नमस्कार यहाँहरू सबैलाई। म देवमान लिम्बू। आज हामी स्काइपी मार्फत हाम्रो अब वरिष्ठ गीतकार, हाम्रो पत्रकार, रेखा कवि टङ्क सम्पामीसँग हामी आज स्काइपीमा आइरहेछौँ र यहाँहरूलाई नमस्कार। दाइ नमस्कार।
नमस्कार छ मेरो तर्फबाट पनि।
अनि दाइ के छ हालखबर? यो
एकदमै ठिकै छ। हङकङमा कोरोना भाइरसको आइसोलेसन चलिरहेको छ। कोठाभित्रै बस्ने, कतै डुल्न नजाने, अनि मास्क लगाउने, हातमा सेनिटाइजर लगाउने, तातो तातो पानी खाने, तातो तातो खानेकुरा खाने लगायत अब भिडियो लाइभ अनि भिडियोबाट चाहिँ अनलाइनबाट अरूलाई केही आफूले जानेको टिप्स दिने काम भइरहेको छ।
अनि दाइ यो पालि त तपाईँको अलिकति कमी भयो जस्तो लाग्यो नि। यसो कोही बेला तपाईँको अपडेटमा कविताहरू, रेखा कवि लगाइराख्नुहुन्थ्यो। हामी श्रोताहरूले तपाईँको कति प्रतीक्षामा होला दाइ, हिजोआज किन त्यो चाहिँ?
त्यो चाहिँ यस्तो हो कि अहिले अब विश्वभरि कोभिड-19 को महामारीले गर्दाखेरि अहिले मनोरञ्जन गर्ने समय होइन भन्ने मैले सोचेको छु होइन। त्यो भएले मनोरञ्जनलाई अलिकति थाती राखेर हामीले मानवीय कार्य अथवा यो जुन रोगबाट कसरी बाँच्ने भन्ने विषयमा सानो आफ्नो जानकारी राख्न पाए हुन्छ भनेर मैले फेसबुक स्ट्याटसमा पनि राखेको छु। र त्यो हिसाबले अब यो कविता भन्ने, गीत वाचन गर्ने यो त छँदैछ नि। हामी सारा संसारमा चाहिँ नि एकदमै राम्रो होस्, मान्छेहरू स्वास्थ्य हुन्, अनि पो त्यो आउँछ त। अहिले त अब हामीले
होइन होइन होइन, त्यो भन्नु मतलब अब यो कोभिडप्रति कुनै एउटा कथाहरू, कुनै कविता, रेखा कवि फुरेन भनेको चाहिँ नि कोरोना भाइरसको लागि।
कोरोना भाइरस सम्बन्धी मैले एक कविता अस्ति नै लेखेर यो फेसबुकमा टाँसिसकेको छु र धेरैले त्यो पढि पनि सक्नुभयो होला। मैले यो केही दिन अगाडि नै लेखेर मैले टाँसिसकेको छु।
वा फेरि आज एकचोटि त्यहाँ तपाईँको फेसबुक खोजेर मिल्छ, सुनिहाल्नु न कस्तो लेख्नु।
अब यो अहिले त मिल्दैन किनभने अब लाइभमा छौँ, त्यसो भएले यही मोबाइल खोल्नु पर्ने भएकोले त्यो नमिल्ने भएकोले अब पछि तयारीको साथ आउँदा चाहिँ यहाँहरूलाई पक्कै पनि यो कविता म सुनाउने छु।
हजुर हजुर,
तर अब कवितामा चाहिँ लगभग यो चाहिँ खास गरी जनचेतना भन्दा पनि यसले असर पुर्याउँदाखेरि मानसिक चाहिँ एउटा सन्तुलन, फियर जस्तो, अलिक डर त्रास जस्तो खालको, जस्तै अब कुनै पनि मान्छे अब अहिले कोभिडको सङ्क्रमण कोसँग हुन्छ, कसलाई भइरहेछ, कस्तोलाई हुन्छ, कसरी हुन्छ भनेर चाहिँ अब त्यो डर त्रास हामीमा पनि छ। कतै त्यो अहिलेको कोरोना भाइरसको सङ्ख्यामा आफ्नो पनि थपिने हो कि भन्ने खालको कविता चाहिँ एक प्रकारको मैले त्यहाँनिर राखेको छु। त्यो अब केही भन्न सकिन्न, हाम्रो जिन्दगी भनेको भोलि आज हामी अहिले हाँस्दैछौँ, अहिले अनलाइनमा बोल्दैछौँ होइन, एकछिनमा हामी अनलाइनबाट बाहिरिँदाखेरि उता कोभिडले हामीलाई आक्रमण गर्यो भने भोलि फेरि हामी यो अनलाइनमा भेट हुन सक्दैनौँ, यस्तो स्थिति छ क्या। त्यो भएकोले त्यसै सम्बन्धी अलिकति एउटा त्रासलाई चाहिँ त्यहाँ ल्याउने प्रयास गरेको छु। त्यसको मतलब हाम्रो मनोशान्तिको लागि, त्रास फैल्याउन होइन, मनोशान्तिको लागि चाहिँ लेखेको कविता हो यो। यस्तै मनोवृत्तिमा चाहिँ घुमेको कविता छ, त्यो कुनै दिन म वाचन गरौँला।
हुन्छ, धन्यवाद। हामी प्रतीक्षामा छौँ तपाईँको रेखा कवि, हाम्रो रेखा कवितामा। अनि दाइ यो हिजो आजको यसो तपाईँको आफ्नो व्यक्तिगत चाहिँ के गर्दै हुनुहुन्छ? अघि त अलिकति भन्नुभयो, त्यही पनि अलिकति हाम्रो लागि पनि व्यक्तिगतमा केही सोच्नु भएको छ कि?
भन्नाले यो कोभिड-19 को विषयमा हो कि
होइन, तपाईँको आफ्नै घरमा अब के गर्दै हुनुहुन्छ, कसरी यो अब कोभिड-19लाई तपाईँले कसरी ह्यान्डल गर्नुलाई के सोचिरहनु छ? घरमा तपाईँको सेनिटाइजरहरू, घरमा केही यताउति कसरी राख्नुहुन्छ, कसरी तपाईँ आउँदा जाँदा के गर्नुहुन्छ, यसको बारेमा अलिकति जानकारी पाउँ कि भनेर।
अब सबैभन्दा ठुलो कुरो चाहिँ अब आफू सेफ्टी भयो भने मात्रै घर पनि सेफ्टी हुन्छ। त्यो भएकोले लगभग अस्तिको दिनदेखि चाहिँ म हातमा पन्जा, प्लास्टिकको पातलो पन्जा लाएर हिँड्छु कुनै बाहिर जानु पर्यो भने।
हजुर
अनि घरमा आउन साथ त्यो पन्जा फुकाएर डस्टबिनमा हाल्छु र मास्क फुल्ली प्रयोग गर्छु, सर्जिकल मास्क। कपडाको मास्कले चाहिँ जति पनि डक्टरहरूले रेकमेन्ड गरे अनुसार त्यसले चाहिँ कोभिड-19 रोक्न सक्दैन। त्यो भएकोले दुईवटा अहिलेसम्म डक्टरहरूले पास गरेको दुईवटा मास्कहरू छ, एउटा चाहिँ N95 होइन।
दाइ, तपाईँको कुरा मैले अलिकति काटेँ होइन, मैले यो चाहिँ तपाईँको झन्डै न्युज जस्तो भयो। मैले तपाईँ आफैले आफ्नो घरमा बिहान उठेपछि र साँझसम्ममा चाहिँ तपाईँले कोरोना भाइरसको लागि चाहिँ के के गरेर गर्नुहुन्छ, त्यो चाहिँ तपाईँको व्यक्तिगत कुरा गरेको उठेपछि।
होइन, त्यही प्रिभेन्सनको कुरामा मैले यो कुरा ल्याएको हुँ। मैले युज गर्ने मास्कको कुरा गरेको हुँ।
हजुर हजुर
त्यसमा चाहिँ N95 र सर्जिकल मास्क चाहिँ मैले किनेको छु र म त्यो युज गर्छु। हेर्नुहोस्, घरमा सर्जिकल मास्क छ, N95।
हजुर। उठ्ने तर तपाईँ घरमा त युज गर्नुहुन्न नि तपाईँ होइन? घरमा त
घरभित्र बस्दा पर्दैन, घरमा चाहिँ सुरक्षित हुन्छ, किन भन्दाखेरि दोस्रो मान्छेसँग कन्ट्याक्ट हुँदैन, आफ्नो परिवारसँग मात्रै हुन्छ। त्यसैले घर बस्दा चाहिँ प्रत्येक आधी घन्टा या एक घन्टाको बिचमा ह्यान्ड सेनिटाइजर चाहिँ म लगाइरहेको हुन्छु हरेक दिन, हरेक समय।
अनि उठ्ने बित्तिकै त पानी खानुहुन्छ होला नि होइन, तातो पानी?
उठ्ने बित्तिकै मैले चाहिँ विगत एक वर्षदेखि चाहिँ मैले यो बिरे नुन, सानो एक चिम्टी नुन अनि मनतातो पानीमा घोलेर करिब आधी लिटर चाहिँ म पानी बिहानै उठ्ने बित्तिकै मुख धुन साथ पिउने गर्छु।
ए, तर तपाईँ यहाँ अहिले हाम्रो अलिकति यसो हल्का हाम्रो क्या साथीहरूले त गेलेनका गेलिन त्यो हुस्कीहरू के केहरू जुसहरू लगाएर चाहिँ जाँड बनाएको स्टाइलले बिहान खाने गर्छन्, त्यो तपाईँ खानुहुन्न क्या हो?
त्यस्तो खालको मेरो छैन त्यो, लगभग अब त्यसरी खानु त्यति उचित पनि मलाई लाग्दैन। किन भन्दाखेरि पानी धेरै खानु पनि किडनीको लागि हानिकारक छ भनेर मैले चाहिँ अनलाइन पत्रिकामा पढेको छु। जबकि यो एउटा हाम्रो किडनीले जति पायो त्यति पानी छान्न सक्दैन, एक दिनमा कति लिटरसम्म मात्रै छान्न सक्छ। त्यो भएकोले पानी धेरै खाँदाखेरि राम्रो हुन्छ भन्ने पनि होइन। यो हाम्रो किडनीले एक दिनमा कति लिटर छान्न सक्छ त्यति मात्रै हामीले खानु जरुरी छ। हेर्नुहोस्, किन भन्दाखेरि पानी धेरै खायो राम्रो हुन्छ भन्ने त त्यो धेरै पानी खाएर फेरि किडनी आफै ड्यामेज हुन सक्छ। त्यो भएकोले त्यो हाम्रो किडनीले छान्न सक्ने खालको पानी चाहिँ हामीले खानु पर्यो होइन। अब एक दिनमा एउटा किडनीले 8 लिटरसम्म पानी चाहिँ छान्न सक्छ अरे, हेर्नुहोस् होइन।
हजुर, तर त्यो हाम्रो लागि त होइन होला नि त होइन?
त्यो हरेक मान्छेको किडनीले चाहिँ त्यति छान्न सक्छ भनेर भनेको छ होइन। अब 8 लिटर त कसले खानु सक्छ हामी दिउँसोभरिमा, हेर्नुहोस्।
हजुर
त्यो भएकोले अब 2 लिटर, 3 लिटर, अब बढीमा 4 लिटरसम्म खाइएला होइन। अनि त्यो चाहिँ अब लगभग पानी चाहिँ लगभग म दिउँसोभरि नै आफ्नो काममा पनि घरमा पनि खाइबस्छु म, हेर्नुहोस्, आफ्नो स्वास्थ्यको लागि।
हजुर। अनि हजुर, धन्यवाद। अनि तपाईँ त्यसपछि जस्तै अब ड्युटी जानुभन्दा अगाडि त तपाईँ के छ तपाईँको रेगुलर तपाईँको रुटिन के छ, रुटिन?
अब ड्युटी जानुभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला म उठ्ने बित्तिकै हातमुख धुने, अनि त्यहाँबाट अब नित्य कर्म गर्ने, नित्य कर्म पछाडि हातमुख धोएर अनि चट्ट साबुन पानीले हातमुख धुने, त्यहाँबाट बिरे नुन र के अरे मनतातो पानीमा एक गिलास पानी खाने। अनि त्योभन्दा अहिले अब कोभिड-19 को सङ्क्रमण सुरु भएपछि चाहिँ हातमा सेनिटाइजर लाउने, मास्क लाउने फुल। केही दिन अगाडि मैले यो सेफ्टी गोगल्स पनि किनेको छु, सेफ्टी गोगल्स लाउने, अनि हातमा पन्जा लाउने, अनि आफ्नो सामल तामल झोलामा हालेर अनि त्यो पछाडि चाहिँ पछाडि झुन्ड्याएपछि अनि घरको की चाहिँ तपाईँको खुल्छ र त्यो की खोलिसकेपछि चाहिँ अनि मेरो ड्युटीको यात्रा सुरु हुन्छ।
तपाईँ अनि यहाँले यहाँ भनाइमा के छ भने एमटिआर चाहिँ अलिकति सेफ ट्राभललाई ठिक छैन भन्छ, तपाईँलाई कस्तो लाग्छ एमटिआर चाहिँ?
त्यो निश्चित रूपले ठिक छैन, किन भन्दाखेरि त्यो मास एमटिआर भनेको नै मास ट्रान्जिट रेल हो, हेर्नुहोस् त्यसको पुरा अर्थ होइन। त्यो अहिले कोभिड-19 भनेको चाहिँ मासमा हामीले हिँड्नु हुँदैन।
मासमा हिँड्यो भने त्यो एउटा सोसियल कन्ट्याक्ट हुन्छ, अनि सोसियल कन्ट्याक्ट मार्फत कोभिड-19 चाहिँ सबै मानिसहरूमा सर्ने गर्छ। हेर्नुहोस्, यो श्वास प्रश्वासमा भन्दा बढी सोसियल कन्ट्याक्टबाट चाहिँ अब जस्तै बडी टचिङ अनि सामानहरू टच गर्यो अथवा झोला अनेक कुरा त्यो जब टच गरिन्छ, जोसँग कोभिड-19 छ त्यो मान्छेको बडी छोएपछि अथवा नजिक कन्ट्याक्टमा आएपछि हुने भएकोले पक्कै पनि एमटिआर सुरक्षित छैन। किन भन्दाखेरि त्यहाँ चाहिँ खचाखच भएर हिँड्नुपर्ने हुन्छ र त्यहाँबाट चाहिँ कोभिड-19 सर्ने धेरै सम्भावनाहरू हुन्छ। तर हङकङमा भने एमटिआर बाहेक अन्य साधनहरू प्रयोग गर्न नसकिएको अवस्था हो र त्यही भएकोले कोभिड-19 को त्रास हुँदा हुँदै पनि हामीले चाहिँ एमटिआर युज गर्न बाध्य भइरहेछौँ।
हजुर। अनि यो तपाईँको सेफ्टी ग्लासको लागि तपाईँ चस्मालाई के सोच्नुहुन्छ? सेफ्टी ग्लास पनि आँखाको लागि।
अब यो सेफ्टी ग्लास पनि एक प्रकारको यो पिपिई अन्तर्गत नै पर्छ होइन। अनि यो पिपिई अन्तर्गत अब यो एक प्रकारले नाक कान मुखलाई चाहिँ कोभिड-19बाट जोगाउनु पर्ने स्थिति भयो। जस्तै यो तिनवटा छिद्रबाट अथवा कानबाट पनि छिर्न सक्छ, नाकबाट पनि छिर्न सक्छ, अनि मुखबाट पनि छिर्न सक्छ। र यो तिनवटा कुरा चाहिँ हामीले जोगाउनु पर्यो। र अब डब्लुएचओले को भनाइ अनुसार चाहिँ हरेक मान्छेले आफ्नो नाक मुख छोनबाट जोगाउनुहोस्, आफ्नो हातलाई जोगाउनुहोस् भन्नुहुन्छ। र मान्छेको सबैभन्दा उपयोगी वस्तु नै हात हो भने सबैभन्दा खतरा अङ्ग पनि हात नै हो, किन हातैबाट सबै कुरा रोगहरू चाहिँ जिउमा पस्छ। त्यो भएकोले कहिलेकाहीँ अब तपाईँ त एउटा पत्रकार पनि हो अथवा कहिले यो भएकोले तब जब कुनै मोडललाई हात खिचाउँदाखेरि हात चाहिँ बढी भइरहेको हुन्छ, उसको हात कहाँ राख्न लगाउने होइन। त्यो भएकोले अहिले यो कोभिड-19को यो जुन सङ्क्रमण भइरहेको बेलामा यो दुई हात चाहिँ निकै बढी भए जस्तो महसुस भइरहेको छ। यो हातले चाहिँ अब बेला बेला यो मुखमा नाकमा कता कता अब छुन मन लागिरहेको हुन्छ, कहिले चिलाउँछ, कहिले के भइरहन्छ, कहिले त्यत्तिकै यो मुखसँग हात जोडिन्छ होइन।
हजुर।
यो चाहिँ अति नै डेन्जर, यो कोभिड-19को लागि चाहिँ अति नै डेन्जर हो। र लगभग तपाईँले यो नाक मुख हातबाट जोगाउनु चाहिँ पर्यो। यदि तपाईँले छुनु नै हुन्छ भने पनि सेनिटाइजर प्रयोग गर्नुहोस् कि त साबुन पानीले 20 सेकेन्ड चाहिँ कमसेकम मिची मिची धोएर मात्रै आफ्नो मुखमा हातहरू लैजानुहोस् भन्ने मेरो सुझाव छ।
जस्तै अहिले यो हाम्रो साथीभाइहरूले के गरिरहनु भएको छ भने यो एउटा सेफ्टी जस्तो एउटा डिभाइस जस्तो छ, त्यो चाहिँ कोहीले छातीमा ब्याज जस्तो देखिन्छ, त्यो एउटा ब्याज जस्तो हुन्छ, कोहीले अब एउटा रिबनमा बेल्टमा चाहिँ लाएर एउटा चाहिँ पाउच हुन्छ, त्यो लगायो भने चाहिँ अलिकति सेफ्टी, अब त्यो त्यसबाट केमिकल ब्लो हुन्छ अरे, करिब कोहीको 20 दिन हुन्छ अरे, कोहीको 1 महिना हुन्छ अरे। अनि कुनै एउटा चाहिँ फेरि इलेक्ट्रिकबाट चल्ने पनि हुन्छ अरे, त्यो ब्याट्री चार्ज गरेर, त्यो चाहिँ अब यहाँ हङकङ डलर अहिले 800-900 समथिङमा पाउँछ अरे। यो तपाईँलाई कति सेफ लाग्छ? यो बारेमा तपाईँको सोच के छ?
अब यो चाहिँ डक्टरी सर्टिफाई भएको मैले अहिलेसम्म पाएको छुइनँ र कुनै पनि डक्टरले त्यो लगाउनुहोस् भनेर चाहिँ कुनै पनि अनलाइन न्युज अथवा कतै पनि आएको छैन। यो एउटा व्यापारिक भ्यूको सेफ्टी हो होइन, मेरो दृष्टिमा है। अहिलेसम्म मैले त्यसको कुनै प्रमाणहरू फेला पारेको छैन। तर एउटा कुरा त्यो लगाउनु चाहिँ किन राम्रो छ भने नि, त्यो लाउँदाखेरि चाहिँ तपाईँको मनोबल चाहिँ एकदमै बलियो बनाउँछ।
हजुर
हेर्नुहोस्, यदि तपाईँले म सेफ्टीको सामान मैले लगाएको छु भन्ने तपाईँलाई चाहिँ आत्मबल दिन्छ।
हजुर ज्यू
त्यो भएकोले त्यो म तपाईँहरूले चाहिँ अब नलगाउनुहोस् भन्न चाहिँ म चाहन्न, किन भन्दाखेरि त्यसले आत्मबल एकदमै दिइराखेको हुन्छ।
हजुर
त्यो भएकोले मलाई लाग्छ त्यो अब डक्टरी रेकमेन्ड त अब मैले देखाएको छुइनँ। अब कतिपय साथीहरूलाई थाहा होला जसले लाउनुहुन्छ होइन।
ज्यू
अब कतिपय त अब अरूले लगाएको देखेर चाहिँ नि ए यसले सेफ्टी गर्दो रहेछ भनेर पनि लाउनुहुन्छ होला।
त्यो अब यो कुरामा चाहिँ अब मलाई त्यत्रो ठुलो त्यसले चाहिँ भाइरस मार्छ अथवा ब्याक्टेरियाहरू हटाउँछ भन्छ होइन। हावा चलेको बेला चाहिँ 1 मिटर, हावा नचलेको बेला 4 मिटर परसम्मको ब्याक्टेरिया चाहिँ त्यसले मार्छ भनेर चाहिँ भन्नुहुन्छ साथीहरूले।
ज्यू,
तर मैले चाहिँ अहिलेसम्म त्यो लाउने गरेको छुइनँ। तर निश्चित रूपमा म एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि त्यो लगाउँदाखेरि चाहिँ आत्मबल चाहिँ एकदमै बलियो बनाउँछ, यति नै जस्तो लाग्छ मलाई।
हजुर। जस्तै त्यो कुरो पनि मेरो आफ्नो हिसाबले ठिकै जस्तो लाग्छ। तर अब भरसक चाहिँ त्यसको व्यापार चाहिँ राम्रो नराम्रो मलाई लाग्छ अब यो 1-2 महिनापछि थाहा होला कि। तपाईँलाई कस्तो लाग्छ?
अब त्यही डिभाइस लाएर अब कोभिड-19 लागेन भने त पक्कै किन्नु नै पर्छ हामीले, किन भन्दाखेरि अब कोभिडबाट बचाउँछ भने त अब नकिन्ने कुरा भएन।
हजुर,
तर अब अहिलेसम्मको एउटा मानसिक रूपमा चाहिँ त्यसलाई चाहिँ आत्मबल, आत्मालाई बलियो बनाउने मात्रै हो कि भन्ने मलाई लागिरहेछ। अब यसको वैज्ञानिक असर त मलाई पनि राम्रो थाहा छैन र म त्यो नलगाउने भएकोले त्यसको खासै मेरो अध्ययन पनि छैन होइन।
ज्यू,
तर लगाइरहनु भएको चाहिँ साथीभाइले लगाइरहनु भएको कुरा चाहिँ मैले प्रत्यक्ष देखिरहेको छु र हामीसँगै काम गर्ने साथीहरूले पनि अहिले प्रत्यक्ष लगाइरहनु भएको छ। पहिला चाहिँ यो कोभिड-19 को सङ्क्रमण नहुँदा चाहिँ उहाँले लाउनु भएको थिएन, तर जब यो सङ्क्रमण सुरु भयो त्यो पछाडि चाहिँ एकदमै उहाँले लगाइराख्नु भएको छ।
हजुर।
त्यसमा मेरो भन्नु खास केही छैन।
अनि ल ठिकै छ। अब तपाईँको यो यसपालि तपाईँ यो कोभिड सुरु भएपछि तपाईँको खानपिनमा केही फरक सुधार केही गर्नु भएको छ तपाईँले?
अब खानपिनमा मैले केही थप मैले खान सुरु गरेको छु। त्यसमा चाहिँ एक नम्बरमा हरेक पटक म खाना खाँदाखेरि प्याज र लसुन बढी मैले मात्रा खाने गरेको छु। हरेक पटक खाना खाँदाखेरि एक पोटी चाहिँ लसुन खान्छु, काँचो लसुन जसलाई पकाइएको हुँदैन, त्यतिकै जस त्यसको खोल उधारेपछि म खाने गर्छु।
हजुर, हजुर,
र यो लसुनले पनि हाम्रो जिउको जुन इम्युनिटी पावर चाहिँ त्यसले बढाउने गर्छ र अर्कोतिर अलिकति यो ग्यास्ट्रिकलाई पनि लो गर्छ, त्यसमा चाहिँ विभिन्न एसिडहरूलाई त्यसले लो गर्छ भन्ने चाहिँ वैज्ञानिक आधारहरू भएकोले मैले थोरै त्यो असर त्यो गरेको छु भने र लगभग यो रेस्टुरेन्ट हुँदीको खानाहरू पनि अलिक कम गरेको छु, हप्तामा 1-2 पटक मात्रै खान्छु, नभए म लगातार घरैबाट आफैले सुरक्षित रूपले पकाएर लगेर खाना खाने गरेको छु र टाइममा अब पहिलाभन्दा धेरै टाइममा चाहिँ नि सुत्ने पनि प्रयास गरिरहेको छु म अहिले।
हजुर। यो चाहिँ मेरो एउटा यत्रो आफ्नो व्यक्तिगत कुरा हो। अब त्यसमा म खतरा अब के अरे वैज्ञानिक त होइन, तर मलाई लाग्छ ओभनबाट तताएर खानुको लागि यो बेलामा अलि राम्रो हो कि जस्तो लाग्यो। किन बाहिरबाट खानालाई एकचोटि चाहिँ हल्का नम्बर 1 सम्ममा पनि ट्याङ्गै पारेर दिँदा कसो होला त?
अब यो ओभन त एक प्रकारले यो वैज्ञानिकहरूले अथवा जुन डक्टरहरूले चाहिँ ओभनमा तताएर लगभग नखानु भनेर चाहिँ लगभग बोलिसकेका छन्, तर तपाईँ हामी ओभनमा चाँडै तताएर खाने हाम्रो बानी भइसकेको छ।
होइन, त्यो होइन, मैले त्यो भन्नु खोजेको होइन।
हेर्नुहोस्,
ओभनमा तताउँदाखेरि चाहिँ ओभनभित्र चाहिँ एउटा रेडिएसन त्यसले करेन्ट फाल्छ, त्यसले चाहिँ त्यो ब्याक्टेरियाहरू किल गर्ला कि भन्ने सोच्ने मेरो।
अब अभियसली ब्याक्टेरिया त अब किल गर्छ होइन, तर त्यो हजारौँ यो मिलियन त्यो जुन तापको त्यो छ नि रेहरू, त्यो चाहिँ खानामा आउँछ अरे।
हजुर,
हेर्नुहोस्, त्यो रेले चाहिँ हामीलाई सिधै सबैभन्दा ठुलो कुरो त्यो रेले चाहिँ हाम्रो ज्यानलाई चाहिँ तपाईँको रोग लगाउने काम गर्छ क्या।
हजुर।
तर अब हामीलाई थाहा
तर पनि यो के अरे कोभिडले तुरन्त 2-4 हप्तामै मर्नुभन्दा त अलिकति त्यति चाँडो त असर नपर्ला कि भनेर सोच्ने मेरो।
अब कोभिड-19 चाहिँ लगभग खानामा भन्दा पनि यो सोसियल कन्ट्याक्टमा हुने भएकोले अब त्यो लगभग अब कोभिड-19 लागेको व्यक्तिले खाना दियो भने चाहिँ खाना मार्फत आउला, हेर्नु होइन, नभए चाहिँ खानामा त्यो त्यति हुन्न।
हजुर, हजुर, हजुर,
बढी यो सोसियल कन्ट्याक्टमै हुन्छ यो भन्ने कुरो। किनभने कुनै अब पैसा लिँदा, पैसा निकाल्दा तपाईँ हामीले ब्याङ्कबाट जब जुन एटिएम मेसिनबाट हामी पैसा निकाल्छौँ त्यहाँ पनि डेन्जर छ।
हजुर।
किन भन्दाखेरि हामीभन्दा अगाडि कोभिड-19 लागेको मान्छेले पैसा निकालेर गयो भने हामी यो नेकेड हातले नै हामी त्यो नम्बर कीहरू थिच्छौँ भने त्यहाँबाट डाइरेक्ट कोभिड-19 पनि आउन सक्छ। त्यसैले यदि कसैले अहिले पैसाहरू के केहरू निकाल्दै हुनुहुन्छ भने पहिला सेनिटाइजरले चाहिँ त्यो कीहरूलाई गरेर मात्रै गर्न चाहिँ उचित हुन्छ। म यो चाहिँ सुझाव दिन्छु होइन। किन भन्दाखेरि त्यहाँ कोभिड-19 भएको व्यक्तिले उसले की हानेर गएको हुन्छ। अब जो कोभिड-19 जसमा देखिएको हुँदैन, किन भन्दाखेरि कोभिड-19 देखिनलाई लगभग 14 दिन लाग्छ। अब 14 दिनभित्र त ऊ एकदमै निष्फिक्री हिँडिरहेको हुन्छ, तर उसलाई लागिसकेको हुन्छ, थाहा हुँदैन उसलाई। हो त्यो स्थितिमा चाहिँ कोभिड-19 चाहिँ सर्ने धेरै सम्भावना छ होइन। त्यो भएकोले हामीले चाहिँ धेरै कुरामा ख्याल गर्नु पर्यो कि हामी यदि ख्याल गऱ्यौँ भने लगभग कोभिड-19बाट हामी सुरक्षित हुन्छौँ जस्तो लाग्छ मलाई।
त्यसो भए त हामी हङकङमा स्पेसल र अरू विदेशमा बस्नेहरूले यो अक्टोपस र हाम्रो त्यो कार्ड चलाउनु बेस हो कि जस्तो लाग्यो मलाई, कि के हो?
हो, त्यो अति उत्तम, किनभने अहिले अक्टोपसको भ्यालु पनि हङकङमा धेरै राखिदिएको छ। अहिले 3000 हङकङ डलरसम्म अक्टोपसमा राख्न सकिन्छ। त्यो भएकोले तपाईँले अक्टोपसमा एकैतालमा 3000 हालेर कुनै पनि ठाउँमा सपिङ गर्न पनि सजिलो हुन्छ, किनभने त्यसले यसो टच गर्यो हिँड्यो होइन, सोसियल कन्ट्याक्ट पनि भएन, उता मेसिनमा कन्ट्याक्ट टुक्क गर्यो हिँड्यो होइन।
हजुर
त्यो भएकोले म त्यो पनि रेकमेन्ड गर्छु साथीभाइहरूलाई, किनभने अक्टोपसमा पैसा राखेर अब एक प्रकारले त्यहाँबाट चाहिँ सामग्रीहरू किन्यो भने डाइरेक्ट हात टु हात भेट हुँदैन र सामग्रीबाट चाहिँ त्यो कोभिड-19 नआउन सक्छ होइन। र अन्य अब एकदमै सुरक्षित माध्यम चाहिँ तपाईँ हामीले अपनाउनु पर्ने देखियो, किन भन्दाखेरि यो हावामा भन्दा बढी सोसियल कन्ट्याक्ट अथवा मान्छे टु मान्छे सर्ने यो रोग भएको कारणले तपाईँ हामीले चाहिँ अब अर्को व्यक्तिसँग कन्ट्याक्टमा आउनु चाहिँ लगभग भएन, अनि मात्र यो कोभिड-19बाट चाहिँ बाँच्न सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर, धन्यवाद टङ्क दाइ। अनि आज तपाईँको ड्युटी त आज छुट्टी आज?
हजुर, आज छुट्टी, आज र भोलि मेरो छुट्टी रहेको छ। त्यो भएकोले आज तपाईँहरूसँग यो बोल्ने खुबै अवसर मिल्यो। अब सानो भए पनि आफूले जानेको कुरा यो कोभिड-19को बारेमा आफ्नो कुरा सेयर गर्ने एउटा मौका पनि मिल्यो होइन।
हजुर
अनि अब यो एक प्रकारले हामीले अहिले बोल्ने कुरा पनि यो नै हो, मनोरञ्जन गर्ने समय होइन जस्तो लाग्छ मलाई अहिले होइन।
हजुर
किनभने अलिकति भए पनि, सानो भए पनि कोभिड-19बाट कसरी बाँच्न सकिन्छ भन्ने कुरो चाहिँ बोल्न पाए हुन्थ्यो भन्ने मलाई लागेको थियो। तर आज तपाईँले ठ्याक्कै त्यस्तै क्वेसनहरू सोधिदिनु भयो, अत्याधिक खुसी लागिरहेको छ। अहिले अब विश्वभर यो अनलाइनमा हेरिरहने दर्शकवृन्दहरूले पक्कै पनि सानोभन्दा सानो चाहिँ कोभिड-19बाट बच्ने उपायहरू हामीबाट लिनुभयो भने त्यो नै हाम्रो लागि लाख हुन्छ भन्ने मलाई लागेको छ।
हजुर। अनि ठिकै छ। अब यो तपाईँको अलिकति आफ्नै विचारमा फेरि गइरहेको छु। तपाईँ अहिले जागिर अब ड्युटी कुराहरू न, तपाईँ अहिले?
अहिले ड्युटी म लगभग हङकङको एकदमै भिड हुने ठाउँमा छु, हेर्नुहोस् होइन।
हजुर।
त्यहाँ चाहिँ मान्छेहरू लगभग हजारौँको भिड लाग्ने गर्छ, तर हिजोबाट चाहिँ अलिकति त्यहाँ पनि व्यवस्थापन भएको हुनाले अहिले भिड नहुने परिस्थिति आएर अलिकति सुरक्षित भएको मैले महसुस गरेको छु हिजोबाट चाहिँ। तर केही दिन अगाडि चाहिँ त्यहाँनिर मान्छेहरू हजारौँको भिडमा लाइनमा उभिएर आफ्नो काम प्रोसेस गर्नु पर्थ्यो। तर हिजोबाट चाहिँ त्यो ठाउँमा अलिकति भिड हटाएर एकदमै अलिकति धेरै के अरे राहत मिले जस्तो मलाई लागिरहेछ, हेर्नुहोस्।
अनि दाइ, योभन्दा अलिकति तपाईँको विषयभन्दा अलिक फरक कुरो भने त त्यो ठाउँमा तपाईँको ड्युटी त पर्दैन होला। यो अहिले आइडी चेन्ज जस्तो स्मार्ट आइडी अर्को आइडी बनिन्छ, त्यो बारेमा चेन्ज गर्ने बेलामा तपाईँले अहिले के बुझिरहनु भएको छ? अहिले चेन्ज गर्नु कन्टिन्यू भइरहेछ कि त्यो रोकिएको छ कि कति कति के भइरहेछ, तपाईँलाई के जानकारी छ?
त्यसबारे सामान्य जानकारी चाहिँ छ। अहिले 1960 र 61 को जुन चेन्ज गर्ने समय चलिरहेको छ, तर त्यो समय चाहिँ अहिले चलिरहे पनि यो कोरोना भाइरस अथवा कोभिड-19 ले को सङ्क्रमण रोक्नको लागि यो अनिश्चितकालीन रूपमा सस्पेन्डेड गरिएको छ। र यो 60 र 61 को जुन सस्पेन्डेड समय कटाएर पछि पुनः त्यसलाई समय थपिन्छ, तर कसैले चिन्ता लिनु पर्दैन होइन।
हजुर
तर यो अहिलेको यो जुन समय तालिकाले पछिल्लो आइडी कार्ड निकाल्ने मान्छेहरूको समय पनि उता धकिलिँदै जान्छ, त्यसमा तपाईँहरूले कुनै चिन्ता लिनु पर्दैन होइन।
हजुर।
अहिले तुरुन्तै चाहिँ यो स्मार्ट आइडी कार्ड लिनको लागि चाहिँ पूर्ण रूपमा सस्पेन्डेड गरिएको छ अनिश्चितकालको रूपमा। र यदि तपाईँहरूले यो स्मार्ट आइडी निकाल्न चाहनुहुन्छ भने कृपया तपाईँहरूले चाहिँ हङकङको न्युज चाहिँ कृपया फलो गर्नुहोला र कहिलेदेखि कहिले के हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई विभिन्न न्युजमा चाहिँ जानकारी आइरहन्छ, अथवा हङकङ इमिग्रेसनकै वेबसाइटमा गएर पनि तपाईँहरूले यो कुरा बुझ्न सक्नुहुनेछ।
अनि अर्को कुरो चाहिँ हाम्रो यो इमिग्रेसन टावर वान को तपाईँलाई थाहा छ के के काम भइरहेछ, के के काम भइरहेछ भन्नु त अब भिसा दिने अफिसहरू खुल्ला छ कि त्यो बारेमा केही जानकारी पाउँ कि तपाईँलाई छ भने?
हजुर, अब यो वान्चाई टावर अथवा इमिग्रेसनकै आसपासमा म काम गर्ने भएकोले मलाई थाहा भए अनुसार अहिले भिसा एप्लिकेसन हुँदैन, भिसा एप्लिकेसन पूर्ण रूपमा बन्द गरिएको छ।
भिजिट भिसा पनि?
र कसैले हजुर जुनसुकै प्रकारको भिसा, यहाँ ट्राभलिङ भिसाहरू चाहिँ बन्द छ होइन, तर एप्लिकेसन गर्न पाइन्छ, तर अहिले प्रोसेसिङ चाहिँ हुँदैन, उनीहरूले एप्लिकेसन चाहिँ एक्सेप्ट गर्छ। र लगभग अब भिसा एप्लिकेसन गर्ने जुन अफिस छ पूर्ण रूपले अहिले बन्द सस्पेन्ड गरिरहेछ। अब त्यसै गरी अब नर्मल आइडी कार्डहरू चेन्ज गर्ने, हङकङ आइडी कार्ड चेन्ज गर्ने, हराएको बनाउने, अब फाटेको बिग्रेको त्यो बनाउने कार्य भइरहेछ।
हजुर
अनि भिसा एक्सटेन्सन भइरहेछ। भिसा चाहिँ एक्सटेन्सन यो प्रकारले भइरहेछ कि तपाईँसँग अब 3 महिना बाँकी छ भिसा एक्सटेन्सन गर्न भने त्यो तपाईँले तुरुन्तै पाउनुहुन्न। यदि तपाईँको भिसा अब 7 दिन मात्रै बाँकी छ भने तपाईँलाई भिसा एक्सटेन्ड गर्छ। र अन्य सामान्य अफिस इमर्जेन्सी कामहरू मात्र भइरहेछ र अन्य सामान्य कामहरू चाहिँ सबै अहिले सस्पेन्ड गरिरहेको छ मेरो जानकारी अनुसार।
हजुर। भनेपछि अहिले नयाँ एप्लिकेसन केहीको पनि गर्नु पाइएन। अनि तपाईँको 24 तलाबाट चाहिँ खास के काम गर्छ तपाईँलाई याद छ?
त्यहाँ चाहिँ अब इम्प्लोइमेन्ट भिसा अनि ट्राभलिङ भिसा अनि यो के भन्छ यो एक प्रकारको भिसा हुन्छ, त्यो होलिडे भिसा आदि चाहिँ अहिले एक प्रकारले रोकिएको अवस्थामै छ हेर्नुहोस्।
ज्यू।
तर एप्लिकेसन चाहिँ लिन्छ भनेर मैले सुनेको छु।
हजुर। अनि यता हाम्रो 25 तलामा चाहिँ?
अब 25 तला सर्वसाधारणलाई अब इमिग्रेसनको 25 तला चाहिँ 25 तला मात्रै भन्दाखेरि उहाँहरूले नबुझ्नु होला।
हजुर हजुर
इमिग्रेसन टावरको 25 तलामा चाहिँ 7 वर्ष पुगेको, हङकङ बसोबास गरेको 7 वर्ष, दिनगन्तीले 7 वर्ष पुगेको व्यक्तिलाई चाहिँ पर्मानेन्ट आइडी कार्ड एप्लाई गर्न पाइरहेको छ।
हजुर।
र त्यसको लागि चाहिँ इमिग्रेसन टावरको 2 फ्लोरमा चाहिँ विभिन्न फर्महरू पाउँछ। फर्म निकालेर अनि ल्याएर फर्म भरेर अनि डकुमेन्ट सहित चाहिँ नै 25 फ्लोरमा बुझाएपछि अनि मात्रै तपाईँले त्यसको बुझाएको 1 महिना पछाडि मात्र तपाईँहरूले चाहिँ एउटा चिठी पाउनुहुन्छ र त्यो चिठी पुनः 25मा गएर छाप हानेर गएपछि 8 फ्लोरमा चाहिँ पर्मानेन्ट आइडी कार्डको लागि फोटो खिचेर अनि टेम्परेरी दिन्छ र टेम्परेरी लिइसकेपछि पुनः त्यसको समय अवधि दिएको हुन्छ, त्यो समयमा गएर लिन सकिन्छ। यो काम चाहिँ चालु नै रहेको छ।
अहिले जो 25 तला चाहिँ इमिग्रेसनको चालुको अवस्थामा छ।
हजुर, अहिले चलि
अनि त्यो अर्को कुरो, एउटा कुरो सुन्नुमा आएछ, म पनि मेरो पनि ड्युटी त झन्डै 9 बजीतिर हुन्छ, म आउँदा अलरेडी इमिग्रेसन त चालु बसेको हुन्छ। बिहानको टाइममा त्यहाँ अलिकति लाइनमा बस्दाखेरि अलिक एउटा डिस्टेन्स मेन्टेन नगरिकन अब एक अर्कालाई सँगै राखेर लाइन लाउँछ भन्ने सुनेको थिएँ नि। यो त गभर्मेन्टको हिसाबले त अलि यो मिलेन होइन र रुल्स अहिले नयाँ लागु?
त्यो निश्चित रूपले इलिगल नै हो होइन। सरकारले आफ्नै नियम चाहिँ के अरे उल्लङ्घन गरेको जस्तो देखिन्छ। तर हिजोबाट अथवा अस्तिको दिनको राति 11 बजीबाट चाहिँ त्यहाँ के अरे हङकङको चाइनिज समाचारले त्यहाँ भिडभाड भइरहेको अवस्थाको कुरोहरू छापिदिएपछि अस्तिको दिनको बिहान राति 12-11 बजीबाट चाहिँ अहिले नयाँ व्यवस्थापन गरिएको छ।
ज्यू,
राति आउनेलाई
अस्तिको राति भन्नाले सर, अस्तिको राति भन्नाले?
राति 11 बजीदेखि नै इमिग्रेसनको स्टाफहरू बसेर कसैलाई लाइनमा राख्न नदिई जो जो आउनुहुन्छ उहाँलाई तुरुन्तै चाहिँ ट्याग दिएर समय दिएर चाहिँ पछि मात्रै बोलाइने गरेको छ। यदि उनीहरूले टाइमभन्दा अगाडि कुनै पनि माथि कार्यालयमा जान दिइँदैन, जसको टाइम ठ्याक्कै भएको छ उहाँलाई दिनुहुन्छ। त्योभन्दा अगाडि राति 11 बजीदेखि बिहान 7 बजीसम्म चाहिँ विविध कामले आउनुभएका व्यक्तिहरूको समस्या हेरेर उहाँहरूले चाहिँ समय तालिका सहितको ट्याग दिनुहुन्छ र त्यो ट्याग हेरेर आफ्नो आफ्नो टाइममा मात्रै आउनु पाइन्छ र अनि काम गर्न पाइन्छ।
ज्यू। तर अब अहिले यहाँहरू सबैलाई एउटा अवगत गराउँछौँ। बिचमा अहिले जब यो कोभिडको अलिकति त्रास सरकारी गभर्मेन्टतिर सबैतिर लागु सुरु भइसकेपछि वानचाईको इमिग्रेसन टावरमा चाहिँ पहिला माथिको फुटब्रिजबाट सिधै गएपछि तपाईँ त्यहीँबाट नै तपाईँ एक्सिलेटर लिँदै तपाईँ माथि चढ्नु पाउनुहुन्थ्यो। अहिले चाहिँ ग्राउन्ड फ्लोरबाट कि कसो हो दाइ होइन, अहिले ग्राउन्ड फ्लोरमा लाइन लगाएर जानुपर्छ अहिले?
हजुर, ग्राउन्ड फ्लोरको मूल गेट नेर नै कर्मचारीहरू चाहिँ बस्नु भएको हुन्छ, झन्डै एक दर्जन जति।
हजुर, त्यहाँ अहिले टेम्परेचर चाहिँ कस्तो हिसाबले नापिरहेछ तपाईँलाई थाहा छ?
टेम्परेचर चाहिँ अब रेन्डमली चाहिँ नाप्ने एउटा क्यामेरा राखेको छ, त्यो डिभाइसबाट उहाँले चाहिँ नापिरहेको हुन्छ। त्यो चाहिँ अब व्यक्तिगत होइन, क्यामेरा राखेको हुन्छ, क्यामेराले प्रत्येक व्यक्ति आएको त्यसैले डिटेक्ट गर्छ।
हजुर, अनि उहाँहरूलाई त्यो एरियामा सेनिटाइजर कतिको उपलब्ध? हामीले पनि युज, पब्लिकले पनि युज गर्नु पाउँछ त्यो?
सबैले युज गर्नु पाउँछ। त्यहाँनिर सेनिटाइजर राखिएको हुन्छ, हरेकले सेनिटाइजर युज गर्न सक्छ। अनि उनीहरूको तापक्रम नाप्नको लागि क्यामेरा फिट गरेको छ, त्यसले चाहिँ अटोमेटिक डिटेक्ट गर्छ। त्यस्तो प्रकारको राखिएको छ त्यहाँनिर।
भनेपछि अब आउने पब्लिकहरूले देखेन भने त्यहाँ तपाईँहरूलाई या कोही स्टाफलाई सोध्यो भने सेनिटाइजर पाइन्छ क्या हो?
त्यहाँ उपलब्ध छ, किनभने त्यो चाहिँ सरकारी कार्यालय हो। त्यो भएकोले सरकारी कार्यालयमा चाहिँ पक्का पनि सरकारले केही न केही सुविधा दिनुपर्छ। यो अवस्थामा सरकारले चाहिँ जनताको धेरै टेक केयर गर्नुपर्ने हुन्छ। यही टेक केयर गर्नको लागि नै सरकार गठन गरिएको हुन्छ। पक्कै पनि तपाईँहरूले सेनिटाइजर चाहिँ बिना पैसा युज गर्न सक्नुहुनेछ, त्यहाँनिर राखिएको हुन्छ।
हजुर, अनि त्यो मास्क त बाँड्दैन होला नि होइन?
मास्क चाहिँ सेल्फ किन्नुपर्ने हुन्छ, त्यो चाहिँ अब सरकारले दिँदैन। र यो सेनिटाइजर पनि तपाईँले लान सक्नुहुन्न, खालि एकपटक युज गर्न सक्ने मात्रै हो त्यहाँनिर हेर्नुहोस्।
हजुर, अनि तपाईँको अफिसमा आउँदाखेरि त सबैले मलाई लाग्छ मास्क लगाएर आउनुपर्ने होला नि है? यदि मास्क लगाएर आउनु भएन तपाईँ त्यहाँ तपाईँहरू छिर्नु दिनुहुन्न, इन्ट्रान्स हुनु दिनुहुन्न?
अब त्यो मास्क नलाउनेलाई छिर्नै दिनुहुन्न भन्ने चाहिँ कुनै रुलहरू अहिलेसम्म आएको छैन हेर्नुहोस्। किनभने कतिपय पब्लिकहरू अहिले मास्क नलाई पनि हिँड्नेको सङ्ख्या अझै 1-2% हङकङमा हुनुहुन्छ होइन।
हजुर।
अब उहाँहरूलाई चाहिँ अब कोभिड-19 को सङ्क्रमण हुँदैन भन्ने कन्फर्म भएर नै सायद उहाँहरूले त्यो मास्क लाउनु होला, हुनुहुन्न होला। तर पनि धेरै ठाउँमा चाहिँ मास्क नलाई चाहिँ हिँड्दाखेरि अब सार्वजनिक गाडीमा चाहिँ पस्न नदिएको केही भिडियोहरू चाहिँ पहिला भाइरल भएको थियो होइन। अब त्यो प्रकृतिको चाहिँ त्यहाँ अहिलेसम्म पाइएको छैन।
हजुर,
मास्क नलाउनेलाई चाहिँ हुँदैन, यो मास्क तपाईँ नलाएको जानुहोस् भन्ने चाहिँ खालको अहिलेसम्म भएको छैन त्यहाँनिर।
कि बा त्यहाँ कतै मास्क नलाइ आइहाल्यो भने ल यो मास्क लाउनुहोस्। जस्तो तपाईँको हस्पिटलतिर जाँदाखेरि, सरकारी जग्गातिर जाँदा चाहिँ तपाईँसँग मास्क छैन भने उनीहरूले मास्क प्रोभाइड गरिदिनुहुन्छ, अनि त्यो सिस्टम त छैन।
त्यो सिस्टम छैन। त्यो हस्पिटल र सरकारी कार्यालय फरक हुन्छ, किन भन्दाखेरि सरकारी कार्यालयमा चाहिँ व्यक्तिगत कामले गइएको हुन्छ र त्यो भएले सेल्फ प्रोटेक्टिभ सामान चाहिँ आफैले बोक्नुपर्ने हुन्छ।
हजुर
खालि त्यहाँ चाहिँ एउटा ह्यान्ड सेनिटाइजरसम्म चाहिँ राखिदिएको छ र अन्य प्रोटेक्टिभ सामानहरू चाहिँ कुनै केही पनि पाइँदैन र त्यो दिने व्यवस्था पनि गरिएको छैन त्यहाँनिर।
हजुर, धन्यवाद। अब हाम्रो यो आजको त्यस्तो इन्फर्मल फर्मल कार्यक्रम त होइन, हामी सानो यसो मेरो हाम्रो टङ्क दाईसँग भेटघाट आज यो फेसबुक लाइभबाट स्काइपीमा कनेक्ट गरेर मैले बोल्दैछु। भन्दा लास्टमा अन्तमा जाँदा जाँदै म एउटा कुरो अलिकति यो हाम्रो प्रसङ्गभन्दा अलिकति टाढो कुरा त होइन, कोभिडसँगै सरकार छ। अनि दाइ, यो अहिले हाम्रो हङकङको इन्टरनेसनल एयरपोर्टमा प्रायः जस्तो सबै ठाउँको प्लेनहरू बन्द हो आऊ जाऊ,
अहिले चाहिँ यस्तो छ, यो अप्रिल 8 तारिकसम्म चाहिँ विश्वव्यापी जुनसुकै देशबाट आउने के अरे यात्रुहरूलाई चाहिँ हङकङ प्रवेशमा चाहिँ रोकिएको छ। तर जस्तै विभिन्न वेटिङ गरेर विविध देश जाने प्लेनहरू छ, त्यो चाहिँ आन्तरिक रूपमा भित्री चाहिँ उडान हुन्छ, तर हङकङ प्रवेश गर्न चाहिँ कुनै देशकोले पाउँदैनन् र पाइरहेका छैनन्। जस्तै कुनै पनि ट्रान्जिट भएर जाने मान्छेहरू चाहिँ ट्रान्जिटमा बस्छन् र ट्रान्जिटबाटै उतै जान्छन्। हवाईजहाजमै ट्रान्जिटबाट आउने आइरहेकै छ, जाने गइरहेकै छ, तर पहिलाको जस्तो त्यसरी उडानहरू लगभग अन्तर्राष्ट्रिय उडान चाहिँ ठप्पै नै हो। यदि त्यसरी उडान भए पनि ती व्यक्तिहरू चाहिँ हङकङ प्रवेशमा रोक लगाइएको छ।
हङकङकै यदि सिटिजनसिप छ भने?
अब हङकङकै सिटिजनसिप भएको व्यक्ति यदि चाहिँ हङकङ प्रवेश गर्यो भने उसले चाहिँ सरकारको निगरानीमा 14 दिन क्वारेन्टाइन बस्नुपर्ने हुन्छ र त्यो क्वारेन्टाइनमा बस्नुभन्दा अगाडि एयरपोर्टमा चाहिँ एउटा इलेक्ट्रिक डिभाइस तपाईँको हातमा लगाइएको हुन्छ। त्यो डिभाइसले चाहिँ तपाईँ क्वारेन्टाइनभित्र हुनुहुन्छ हुनुहुँदैन भन्ने कुरा थाहा पाइन्छ। त्यो चाहिँ ब्लुटुथबाट कनेक्ट गरिएको हुन्छ र त्यो भएकोले सरकारी निगरानी गर्न सजिलो होस् भनेर चाहिँ त्यो गरिएको छ। र गएको लास्ट अन्तिम फ्लाइट RA 410बाट आउनुभएका जम्मा 123 जना नेपालीहरू होम क्वारेन्टाइनमा हिजै मात्र मुक्त हुनुभयो र उहाँहरू चाहिँ लगभग 14 दिन आफ्नै होम क्वारेन्टाइनमा र सरकारी डक्टरहरूको निगरानीमा रहनुभयो र दुई पटक उहाँहरूको घाँटीको स्वाब पनि परीक्षण गरिएको भन्ने कुरा चाहिँ समाचारमा आएको छ। मलाई लाग्छ हिजो 123 जना चाहिँ लगभग नेपालीहरू नेपालबाट हङकङ आउनुभएका नेपाली दाजुभाइहरू चाहिँ क्वारेन्टाइन मुक्त हुनुभएको छ भन्ने मलाई लागेको छ।
हजुर, धन्यवाद दाइ। यहाँ अब तपाईँ यहाँ जहाँ जाँदा अब यो अहिले हाम्रो NHD studio Facebook लाइभमा तपाईँ हुनुहुन्छ,
हजुर,
स्काइपबाट जोडिएर जहाँ जाँदा हाम्रो श्रोतै भनौँ न लाई केही भन्नुहुन्छ कि तपाईँको छुटेको कुरा केही छ भने भनिदिनुहोस्।
अब सर्वप्रथम म यो NHDD यो स्काइपी लाइभको पहिलो लाइभमा नै म भाग्यवश आउने मलाई अवसर जुर्यो, त्यसको लागि NHDD टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै लाइभमा म त खासै कोभिड-19 को बारे त्यस्तो जानकार मान्छे त होइन, तर अहिले चाहिँ मलाई लाग्छ NHDD टिभीले चाहिँ यो कोभिडसँग नजिक अथवा कोभिडको जानकार व्यक्तिहरूलाई चाहिँ स्काइपमा जोडेर तपाईँहरूले चाहिँ बढीभन्दा बढी चाहिँ जनचेतनाको कुराहरू चाहिँ अगाडि बढाउनु पर्यो र अहिले एनएसडिडी टिभीको दायित्व पनि त्यही नै हुनेछ। एक मात्र हङकङबाट टिभीको अनलाइन टिभीको रूपमा चाहिँ एनएसडिडी टिभीले विगत एक वर्षदेखि एकदमै निरन्तर काम गरिरहेको छ र यो निरन्तरता कायम राखोस्, होइन? र अनि म अहिले जति पनि विश्वभर यो लाइभ, स्काइपी लाइभ हेर्नुहुने दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू जहाँ बसे पनि कोभिड-19बाट चाहिँ तपाईँहरू जोगिनुहोस्। कोभिड-19बाट जोगिने माध्यम भनेको सोसियल कन्ट्याक्टमा नरहनुहोस् र करिब करिब साथीभाइ नभन्नुहोस्। यो समयमा साथीभाइबाट पनि यो सर्न सक्छ र यदि तपाईँहरू साथीभाइ हुनुहुन्छ भने पनि करिब 1.5 मिटरको दूरीमा रहेर कुराकानी गर्नुहोला। ए, मसँग कोभिड-19 छैन भन्नु चाहिँ मिल्दैन। यो कोभिड-19 मसँग पनि हुनसक्छ, साथीसँग पनि हुनसक्छ। त्यो भएकोले कृपया तपाईँहरू हेलचेक्राइ नगर्नुहोला। यो हेलचेक्राइले गर्दाखेरि भोलि ठुलो चाहिँ नि क्षति बेहोर्नु पर्ने हुन्छ र तपाईँहरूले कोभिड-19बाट बच्नको लागि हरेक समय चाहिँ यदि वासरुम जानुहुन्छ भने हात साबुन पानीले धुनुहोस्, मास्क जसरी पनि प्रयोग गर्नुहोस्, सक्नुहुन्छ सेफ्टी गुगल्स लाउनुहोस्, अनि जुत्ताहरू भर्सक खोलेर भित्र कोठाभित्र नलानुहोस्, भर्सक कोठा बाहिर जुत्ता राख्नुहोस्, सेनिटाइजर, ह्यान्ड सेनिटाइजर प्रयोग गर्नुहोस् र समयमा आराम गर्नुहोस्, खानेकुरो चाहिँ एक प्रकारले स्वास्थ्य खानुहोस् र आफ्नो लाइफलाई एकदमै सहज बनाउनुहोस् भन्न चाहन्छु। यहाँहरू एनएसडिडी टिभी लगायत विश्वभर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो तर्फबाट मेरो अन्तिम भन्नु नै अहिलेको लागि यही छ भन्न चाहन्छु म।
धन्यवाद यहाँहरूलाई। नमस्कार। म जाँदा जाँदै तपाईँहरूलाई अघि हाम्रो टङ्क सम्पाज्यूले भनिहाल्नुभयो, यो हामीले स्पेसली यो कोभिड-19को अब प्रकोपै भन्नु पर्यो। यो बेलामा तपाईँहरूसँग कुराकानी, कुरा साटसाट एक अर्का हामी यो यसबाट तपाईँको साथीहरू हामी चारजनासम्मलाई हामी एकै जग्गामा राखेर तपाईँले यदि कोही साथीहरूलाई फेस टु फेस हाम्रो एनएसडिडी स्टुडियो फेसबुक मार्फत तपाईँहरूले कुरा गर्न चाहनुहुन्छ भने पनि हामी त्यो गराउने पक्षमा छौँ भन्दै यहाँहरू सबैलाई म आजको लागि हाम्रो यो फर्स्ट हाम्रो यो फेसबुक लाइभ ट्राई गरेको थियौँ। यहाँ तपाईँहरूलाई आज हामीलाई बोल्ने मौका र हाम्रो कुरा सुनिदिनु भयो। यति म तपाईँहरूलाई भन्दै म देवमान लिम्बू, स्टेसन म्यानेजर सुभाष राईको साथमा बिदा। नमस्कार।